दर्शक यो चेकिङ हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पाटन उच्च अदालतमा एउटा समूहले तालचा लगाउने योजनासहित यहाँ आएको थियो, तर पाटन उच्च अदालत नपुग्दै यो बाटोमै चोकमै यसरी चेक गरिँदैछ र उता जाने सवारी साधनहरू रोकिएको छ। सुरक्षा चुनौतीलाई ध्यानमा राखेर एउटा समूहले सन्दीप लामिछानेको न्यायका लागि भन्दै सन्दीप लामिछानेले विश्वकपमा खेल्न पाउनुपर्छ भन्ने माग राखेर उच्च अदालत पाटनमा तालाबन्दी गर्ने बताएको छ र माइतीघर मण्डलाबाट हिँडेको उक्त टोलीलाई रोक्नका लागि यहाँ सुरक्षा तैनाथी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मूल बाटोमै चोकमै यो सुरक्षा तैनाथी। एक थरीले भन्दैछन् सन्दीप लामिछानेले गल्ती गरेका हुन्, गल्तीको सजाय भोगिराखेका छन्, जे भएको छ ठिक भएको छ। र अर्को पक्षले भनिराखेको छ सन्दीप लामिछानेमाथि अन्याय भएको, उनी अन्यायमा परेका हुन्, उनी पीडित हुन्, उनले न्याय पाउनुपर्छ। र दोस्रो थरी विचार राख्ने एउटा समूह यतिखेर अदालतले धेरै लम्ब्यायो, तन्कायो, विषयवस्तुलाई समयमा न्याय दिएन अथवा न्याय दिएन भनेर यहाँ पाटन उच्च अदालतमा अदालतमै तालचा लगाउने यो विरलै देखिने घटनाहरू, सुनिने घटनाहरू हुन् यस्ता, अदालतमै तालचा लगाउँछु भन्ने र अदालतमै तालचा लगाउँछु भनेर एउटा समूह यहाँ आउँदैछ। र स्वाभाविक हो, हामी अनुमान लगाउन सक्छौँ सुरक्षाकर्मीहरूले कम्तीमा अदालतमा तालचा लगाउन दिने छैनन्, त्यहाँ नजिक पनि जान दिने छैन। त्यही हिसाबले सुरक्षा तैनाती पनि हामी यहाँ देख्न सक्छौँ। तालचा लगाउन आएको समूह तपाईँहरूले देख्न सक्नुहुन्छ र यहीँ चोकमै समातिएको छ तालचा लगाउनका लागि आएको समूह।
उच्च अदालत पाटनमा चाहिँ ताला लगाउने कार्यक्रम भएको छ।
न्याय पाइन आएको हो, न्याय दियोस् भनेर आएको हो। हामीले कसैलाई केही बिगारेको छैन, हजुरको अधिकारको लागि पनि आएको हो। हजुरहरूसँग हामीलाई के आपत्ति होइन।
यो बाटो नै जाम छ,
सन्दीप
त्यसै बाटो नै जाम भएको छ। सन्दीप लामिछानेका समर्थकहरू यहाँ आएपछि सुरक्षा।
अब उहाँहरू आफ्नै दाजुभाइ हुनुहुन्छ, अब के लड्नु भएको छ त होइन। अब खास भन्नु पर्दाखेरि म पुलिस दाजुभाइ सम्पूर्ण नेपाली जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो जुन उच्च अदालतले सन्दीप लामिछानेमाथि जुन अन्याय गरेको छ, जुन विभेदपूर्ण व्यवहार गरेको छ, जुन हामी यहाँ आउँदा आउँदै पुलिसहरू हामीलाई समात्न तयार बनाएर राखेको छ, हामी त अब चोर होइन, फटा होइन, हामीलाई कोहीसँग लुकेर के गर्नै छैन, के गर्नु छ त हामीलाई छैन नि त। हामी एउटा सिधा सिध भएर र उच्च अदालत अगाडि गएर र सन्दीपलाई न्याय दिनुहोस् भनेर एउटा ताला लाउने र भोलि आनदेखि धरना बस्ने, हामी यति एउटा शान्तिपूर्ण एउटा कार्यक्रम लिएर जान खोजेको हो होइन। उहाँहरूलाई चाहिँ हामीले ताला किन लाउनु भन्दाखेरि चाहिँ एक गते किन कुर्नु होइन, निर्णय गर्नु छ भने चाहिँ अगाडि पछाडि सार्न मिल्छ भने त अगाडि पनि सार्न मिल्दैन होइन र, फैसला पछाडि सार्न मिल्छ भने अगाडि पनि सार्न मिल्छ नि त होइन। हजुर म यो सर होइन, तपाईँहरूकै साथीभाइ हो, मलाई तपाईँहरूसँग केही आपत्ति छैन। अब हामी यो न्यायाधीशहरूमाथि
अब के गर्नुहुन्छ त तपाईँहरू? के गर्ने अब? तालचा लाउने कि फर्किने यहाँबाट? हामी लाउने।
अब हामी यदि जान दिएन भने यहीँ पनि बस्छौँ, तर हामी फर्किँदैनौँ यहाँदेखि होइन, बरु यहीँ बस्नु पऱ्यो भने बस्छौँ। यिनीहरूले अति नै गऱ्यो। अब यहाँ मन्त्रीको क्वार्टर पनि यहीँ नजिकै छ होइन। आज हामी शान्तिपूर्ण रूपमा एउटा आनन्दले हामीले चाहिँ त्यहाँ गएर धरना दिने, सन्दीपलाई न्याय दिए भनेर हामी एउटा आन्दोलन गर्ने, एउटा आवाज उठाउने भनेर हामी सम्पूर्ण मान्छेहरू यहाँ आउँदाखेरि आज हामीलाई बाटोमै पुलिसले चिर्नै नदिने खालको जुन व्यवहार गर्नुभएको छ, यसमाथि हामीलाई नेपाल प्रहरीलाई म के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँ हाम्रै दाजुभाइ हो। अझै गृहमन्त्रीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँले भने होइन हिजो जनतालाई सिंहदरबार छिर्न दिन्छु भने गृहमन्त्री हुन् कि होइनन्? अहिले जनताका छोरालाई प्रधान भन्नु न, यो मन्त्रालय क्वार्टरमा छिर्न दिन्छु, सिंहदरबारमा छिर्न दिन्छु भन्ने, आज यहाँ आएर निषेधित क्षेत्र भन्ने जनतालाई होइन र, माइतीघरमा बस्न नदिने होइन। आज हामी यहाँ आएर उच्च अदालत अगाडि धरना बस्छु भन्दा नदिने होइन, भन्ने बेला चाहिँ सिंहदरबार छिर्न दिन्छु, सिंहदरबार गेट खुला गर्छु भन्ने यही हो तपाईँले गरेको होइन। होइन, मलाई साह्रै दुःख लागेको छ। हामी शान्तिपूर्ण रूपमा हामीले उच्च अदालतमा गएर धरना दिने कार्यक्रम राखेका छौँ, सबैले साथ दिनुहोला। हामीलाई बाटोमै रोकिएको छ, बाटोबाटै रोक्न दिएको छैन होइन। अब यहाँ हामीले कसलाई भन्नुपर्ने हो, को यहाँको डिएसपी थाहा छैन। हामीलाई अब समातेर जेल लान सक्छन्, हामी जेल जान पनि तयार हो, तर जेल जान तयार हुँदा हुँदै पनि हामीलाई बाटोमा ल्याएर र छिर्नै नदिने। आज भाइ बाटोमा गेटमा बसे कि बसेनन्? बसे नि त होइन। छिर्नै नदिने भइसके पछाडि त अब हामीलाई कतिसम्म अन्याय छ भन्ने कुरा हेर्नु न ल। एउटा मेरोलाई मागे अब मैले केही होइन? हामीले कसैलाई मार्छौँ भनेको छ, हामीले कसैलाई काट्छौँ भनेको छ, हामीले पड्काउन सक्छौँ भन्दा नपड्काइकन शान्तिको बाटो सत्यको बाटो हेर्यौँ, बरु तालाबन्दी गरौँ। आज हाम्रो साथीहरू अनसन बस्नु भएको छ, नौजना हाम्रो अनसन बस्नु भएको छ, सयौँजना रिले अनसन बस्नु भएको छ। त्यति भन्दा पनि नसुनिसके पछाडि भोलि 3 दिन हुन्छ हाम्रो अनसनको नि, ज्यान जान सक्छ नि त जतिखेर पनि, होइन र? यति भन्दा पनि नसुनिसके पछाडि चाहिँ आज अलिकति हामीले आएर र उच्च अदालतमै धरना दिनु पर्यो। 1 गतेदेखि निर्णय गरेर भएन, 1 गतेभन्दा अगाडि चाहिँ निर्णय गर्नु पर्यो। हजुरहरू गरिदिनुहोस्, हामी खुट्टा ढोग्न तयार छौँ, हामी जिउ जिउ शरण गर्न तयार छौँ, हामी सबैलाई तयार छौँ भन्दा आज हाम्रो यो पुलिस प्रशासन सबैले हामीलाई आएर र आज हामी यहाँ पुलचोकमा यहाँ के को निषेधाज्ञा, के को यहाँ के को यहीँबाट निषेधाज्ञा किन सर? मन्त्री क्वार्टर भएर किन? मन्त्री क्वार्टर अगाडिबाट हामीले हिँड्नै नपाइने हो? हामी जनताले मन्त्री क्वार्टर अगाडिबाट हिँड्न नपाइने के हो? होइन साथी, जाम न त किन जानु नपाइने? कसरी निषेधाज्ञा यो? कसरी निषेधाज्ञा, कुन निषेधाज्ञा कुरा गर्दै हुनुहुन्छ पुलिसहरू हजुरहरूले, होइन? आज हामी जनताले यिनीहरू मन्त्रीहरू हिँड्ने बाटो पनि हिँड्न नपाउने हामीले आज। हामीले मन्त्री क्वार्टरमा जान्छौँ त भनेको छैन नि त, हामीले यिनीहरूको क्वार्टरमा भत्काउँछौँ भने छैन नि त। हामी त खुल्लम खुल्ला आगै दाउसित आज उच्च अदालतमा ताला लाउँछौँ, भोलि बिहान 10 बजे आएर ताला खोल्छौँ र धरना दिन्छौँ भनेर भनेछौँ नि त बरु, होइन? उहाँहरूले हामीले माग के भन्दाखेरि 1 गतेसम्म नलाउनु, छिटो निर्णय गरिदिनुहोस्, टिकट काट्नुपर्छ, वर्ल्ड कप सुरु हुन आँटिसक्यो, होइन? अब त्यहाँ जानुपर्छ, सबै कुरा गर्नुपर्छ भनेर एउटा उच्च अदालतमा जानुपर्छ। यहाँ के को निषेधाज्ञा हो यो? तपाईँहरू पत्रकार हुनुहुन्छ, हामी हरिहर भवनको अगाडि हिँड्न नपाउने हो? हामी हरिहर भवनको अगाडि हिँड्न नपाउने हो जनता? हामी त बाटै टेक्न नपाइने हो? हामी यो देशको जनता होइन? पुलिस दाजुभाइ, गृह मन्त्रालय, पुलिस प्रशासन, हजुरहरू हामीहरू दाजुभाइ हो कि होइन? गृहमन्त्री होइन, आफूले न्याय दिनु कहाँ हो कहाँ हो? बाहिर आउँदा पुरा ठुला कुरा, यो चोर र त्यो चोर भन्ने, अहिले आएर हामीले यस्तो गर्ने, सिंहदरबार छिर्न दिन्छु भने हो कि होइन गृहमन्त्रीले? अहिले हामीलाई हरिहर भवन पुलचोकबाट छिर्न नदिने, होइन? उच्च अदालत जान नदिने, रोकिदिने, कसको आदेश हो? आइजिपी अङ्कल तपाईँ मेरै गाउँले हो, के सोच्नु भएको छ? बसन्त कुँवर अङ्कल, हजुरकै लागि हजुरको छोरो देशमा बसोस्, हजुरको छोरो पनि खेलाडी भयो भने भोलि खेल्न पाओस् भनेर गरे होइन। विश्वकप तपाईँहरूको होइन, विश्वकप यो वकिलहरूको होइन, विश्वकप यो पुलिसहरूको होइन, विश्वकप नेपालीहरूको होइन, होइन? अब जुन तरिकाले आज हामीमाथि दमन भएको छ, अब हामी अब जहाँसम्म मिल्छ हामी अब अहिले खास लड्ने मुडमा छैनौँ। हामी 15 दिनसम्म शान्तिपूर्ण रूपमा जाने, खास 10 दिन थियो, त्यसपछि अशान्ति, पहिला लयमा अनि प्रलयमा आन्दोलन गर्ने भनेर गरिरहेछौँ। तपाईँहरूको सायद सहयोग बिना भएन। यहाँ उहाँहरू पनि कस्तो भइदियो भन्दाखेरि चाहिँ हामी हरिहर भवनको अगाडि बाटो हिँड्न नपाउने के हो? को पुलिसको मुख्य मान्छे को हुनुहुन्छ सर? हजुरहरूमाथि हाम्रो एकदम सम्मान छ, आपत्ति छैन।
होइन, तपाईँको आजको यहाँ आउनुको उद्देश्य चाहिँ के हो त्यो अनुसारले उता हामी कुरा राख्ने होला होइन।
होइन? आदेश उद्देश्य क्लियर छ, हामी धरना दिने हिँडेको उच्च अदालत अगाडि
त्यो अदालतमा धरना दिने कुरा चाहिँ नगरौँ होइन।
होइन त? होइन, हामीले किन झुट बोल्नु, किन झुट बोल्नु?
तपाईँको कुरा के हो त्यो अनुसार चाहिँ अब त्यसो त ठिकै
तपाईँले हामीले किन झुट बोल्नु भन्दा हामी सट्टीमा जान सक्दैनौँ, हामी ट्यागर गर्न सक्दैनौँ, हामी जान सक्दैनौँ।
होइन, त्यही न।
खुल्लाम खुल्ला सन्दीप लामिछाने गल्ती गरेको छैन, तपाईँ भन्नु न।
अरू कुरा के छ? अरू कुरा तपाईँहरू त्यो गल्ती गरेको कुरा म भन्न सक्दिनँ होइन। तपाईँको आज अहिले
अदालतले न्याय दिनुपर्छ पर्दैन तपाईँ भन्नु न। अदालतले न्याय दिनुपर्छ पर्दैन, तपाईँहरूले यसका लागि हामीलाई सपोर्ट गर्नुपर्छ पर्दैन?
त्यही त, त्यो कुरा त तपाईँले पनि थाहा होला होइन। यहाँ अहिले त्यो कुरा छँदैछ होइन। अहिले यहाँ चाहिँ के को लागि आउनु भएको?
तपाईँहरूले हामीलाई नरोकिदिनु न त। यहाँ हामी आएकै छैन, हामी बाटोमा किन रोक्नु भयो तपाईँहरूले?
त्यो हुल बाँधेर त त्यहाँ अदालत जस्तो सम्झिने ठाउँमा होइन होइन।
हामी आएकै होइन। हुल बाँधेर को आएको थियो? ट्याक्सीमा हामी आफ्नो काम गर्न हिँडेको थियो कि थिएन?
हामी 2 दिनबाट आयो, हामी त्यसरी
हामी कहाँ आएको थियो?
त्यही त
त
ट्याक्सीमा आएको थियो कि थिएन?
कुरा के हो तपाईँको, त्यो कुरा म पुऱ्याइदिन्छु भनिहालेँ नि।
हिँडेको छैन। तपाईँको हामीले
अब त्यहाँबाट भेट्न अनुसार तपाईँहरूले ल्याइदिउँला होइन।
कुरा त हामीले धरना दिने हिँडेको उच्च अदालतमा।
त्यसै कुरा म त्यही कुरा पुऱ्याइदिउँला। धर्ना दिनु आउनुभएको छ, मिल्छ भने पठाइदिउँला, मिल्दैन यहीँ होइन।
हामीलाई धर्ना दिने ठाउँ तोकिदिनु पर्यो,
ल
धर्ना दिनु अहिलेलाई त मैले दिन सक्ने ठाउँ चाहिँ यही हो है।
धर्ना दिने ठाउँ तोकिदिनु।
ल, मैले दिन सक्ने ठाउँ चाहिँ यही हो, मैले दिन सक्ने ठाउँ चाहिँ यही हो।
होइन, हामीलाई किन रोक्नु भयो यहाँ?
अहिलेसम्म यही बस्नु होला। तपाईँहरूको कुरा के छ त्यो अनुसार म कुरा राखिदिन्छु है।
होइन, अब सर तपाईँहरूसँग आपत्ति होइन कि तपाईँहरूका लागि आन्दोलन।
ठिक छ होइन, मैले पनि तपाईँले माथि भनिदिनु सर एकचोटि।
हाम्रो साथी आज कलङ्कीमा अनसन बसे आमरण अनसन 9 जना होइन, ज्यान जाने अवस्थामा
म त
माथि हो, जान
पुगेको छ।
भनिसकेँ, तपाईँहरू आइसक्नु भएको छ होइन, तपाईँहरू आइसक्नु भएको छ, के छ तपाईँ उता व्यवस्था के छ
मिल्छ, हामी त्यहाँ जान्छौँ होइन।
हामी झुट बोल्नु छैन तपाईँसँग नि, हामी आकी दाउ जुन दिन हामीले यिनीहरूलाई मार्छौँ त्यो दिन मार्छु नि भनेर मार्छौँ कि यिनीहरूलाई।
भनेर भनिसकेको छु। अफिस त बन्द भइसक्यो होइन।
हामीलाई झुट बोलेर मार्नु छैन कसैलाई।
हेर्नु, तपाईँलाई पनि थाहा भएकै होला होइन।
तपाईँलाई लड्नु पऱ्यो भने हामी शान्तिसित लड्छौँ के।
कति बज्यो हेर्नु, लगभग 6 बज्न लागिसक्यो होला मेरो विचारमा।
हो 6 बजे ताला लाउँछौँ, धरना दिन्छौँ भनेर हिँडेको होइन।
अब यो बेला आएर त अब अफिसमा त्यहाँ भेट्न पनि अब सायद स्टाफहरू पनि सबै गइसक्यो होला होइन।
होइन, आज हामी भेट्न आएको होइन कि, आज त एउटा अनुरोध गर्नमा एउटा चिठी पत्र पुढाउन आएको, ताला लाउन आएको।
अनुरोधले चाहिँ ताला लाउने हो, अदालतमा ताला लाउने यो कतिको जायज कुरा हो तपाईँ आफै विचार गर्नु होइन।
हो के
कस्तो सम्भव भएको कुरा नभएको कुरा तपाईँले त्यो कुरा पनि भन्नु।
होइन, त्यहाँ गएर उनीहरूले गर्छु भने नि हामी लाउनै परेन। हामी भोलि बिहानदेखि धरना दिन जाने नदिन त भएन नि त बाटोमा, होइन? उनीहरूले गर्छु भने हामी तालै लाउन्नौँ नि, हामीले न्याय दिन्छौँ भने नि तालै लाउन्नौँ नि।
हामीले त्यहाँ गएर बुझ्छौँ, त्यहाँ अगाडि गएर धरना दिन्छौँ, गर्दैन भन्यो भने आज ताला लान्छौँ, भोलि बिहान 10 बजे खोलिदिन्छौँ होइन। आज राति त यत्तिकै नै बन्द छ नि त, भोलि बिहान 10 बजे उहाँहरूले हामीले न्याय दिन्छौँ गरिदिन्छौँ भने खोलिदिन्छौँ ताला होइन। जुन दिन छ बेलासम्म न्याय दिन्न भन्छन् त्यतिखेरसम्म एउटा ताला लाउने प्रयास गर्छौँ।
फेरि अहिले त कोही छैन त्यहाँ, कसलाई सोध्नु त?
फोन त भइहाल्छ नि सर, त्यो आज राति ताला लाउँछ, भोलि बिहान 10 बजीसम्म कुरा गरेर खोलिदिन्छौँ। अनि भोलि बिहान मान्छे हुँदा हुँदै त गएर ताला लाउनु भएन नि, बाहिरबाट भयो त भएन नि त। अहिले जान्छौँ आनन्द ताला लाउँछ, भोलि बिहान कुरा गर्छौँ, खोलिदिन्छौँ होइन। हामीले त अरू केही भनेकै होइन नि होइन, दिउँसो गएर त ताला लाउनु भएन नि त सर होइन। सन्दीप लामिछानेको मुद्दा छिटो गर्नु पर्यो।
ए भनेको राति ताल चलाउने, ठ्याक्क अफिस टाइम भयो कि खोलिदिने?
यिनीहरूले होइन, भोलि बिहान गर्छु भन्यो भने त किन लाउनु र? भोलि बिहान माग पुरा गरिदिन्छु, तपाईँहरूको कुरा ठिक छ, अगाडि ल्याइदिन्छु भन्यो भने त, न्याय दिन्छु भन्यो भने त हामीले खोलिदिइहाल्छौँ नि, हामीलाई के आपत्ति छ त नि? एटलिस्ट न्याय दिन्छु अगाडि ल्याउँछु त भन्नु पऱ्यो नि। अस्ति 23 गते नगर्ने यिनीहरूले फैसला, 1 गतेलाई सार्ने, पहिलो नम्बरमा भएर पनि नगर्ने, अनि 1 गतेबाट फेरि सार्यो भने के गर्ने? यिनीहरूले ढिला पछाडि सार्न सक्छ नि, एउटा मुद्दा अगाडि ल्याउन सक्दैन? चाह्यो भने सक्छ नि त यिनीहरूले ल्याउनका लागि। मुद्दा छिटो फैसला गर्दै कि दोषी भनेर जेले हाल बरु हामी चुप लाएर बसौँला, बरु केही अरू बाटो गरौँला होइन। एउटा दोषी पनि नभनी निर्दोष पनि नभनी खेल्न नदिने। विश्वकप खेल्न दिएन त अहिले खोल्दैन त, हामीले अरू केही मागेकै छैन नि। विश्वकप खोल्न दे, विश्वकप खेल्नलाई स्वीकृति दे, हामी चुप लाएर बस्छौँ। हामी योग ध्यान साधना सप्ताह गराइरहेछौँ, गाउँ गाउँमा गएर हामी रोजगार अभियान गर्दै हिँडेछौँ, त्यही गर्छौँ होइन। यिनले चाहिँ खेल्न पनि नदिने होइन। पहिला मुद्दाको फैसला गरोस् न त, यसले अस्ति 1 नम्बर भएको फैसला किन गरेन? हिँड्ने बाटो त हिँड्न दिन्न सर, खुट्टा ढोक्छु सर, मेरो लागि होइन, यो देशका लागि हो कसम भनेको, म खुट्टै ढोक्छु तपाईँहरूको। हामी तपाईँसँग केही आपत्ति छैन सर, हामी पशुपतिनाथै गएर आएको, गरिब दुखीलाई निःशुल्क अस्पताल बनाएर आएको, हामी हजुरको खुट्टै ढोक्छु कसम ल, म खुट्टै ढोक्छु सर, हामीलाई केही आपत्ति छैन।
परेन।
हाम्रो दुश्मन तपाईँहरू हुँदै
हामी सन्दीप लामिछानेले न्याय पाउनुपर्छ भनेर यो केसको चाँडोभन्दा चाँडो निरूपण हुनुपर्छ। उच्च अदालत जाँदै गर्दा प्रहरी साथीहरूभित्र पनि खेलाडी हुनुहुन्छ होला, उहाँ खेलाडीहरूको पनि भोलि भविष्य अन्धकार बनाउने अवस्था देखिएको छ।
बाटो हिँड्न नपाउने
आज एउटा खेलाडीलाई बन्द कोठामा बन्दी बनाएर राखेको अवस्था राख्ने, खेलाडीलाई बन्दी बनाउने, हामी चुप लागेर बस्ने, तपाईँ नेपाली जनता, तपाईँ सबै यो भिडियो हेर्नुहुन्छ होला, तपाईँहरूको मनमा के रगत उम्लिँदैन? उति बेला सन्दीप लामिछानेलाई फसाइयो, रवि लामिछानेलाई फसाइयो भने चितवनमा तपाईँ हामी नेपाली जनताको जनसागर उर्लिएर आउँदा रवि लामिछानेले न्याय पाएका थिए। आज सन्दीप लामिछानेका निम्ति आवाज उठाउनु पर्ने क्रममा तपाईँहरू कानमा तेल हालेर या जसको छोरा होस्, आज सन्दीप लामिछाने नेपाली जनताको छोरो हो।
हो, त्यही अवस्था छ।
आज तपाईँ विश्वको जुनसुकै ठाउँमा पनि जानुहोस्, तपाईँलाई सन्दीप लामिछानेको राष्ट्रको मान्छे भनेर चिनिएको छ।
राष्ट्र गहना
त्यस कारणले गर्दा हामी चुप लागेर बस्नेवाला छैनौँ। यो आउने अबको तारिकमा हियरिङमा यदि सन्दीप लामिछानेको मुद्दालाई फैसला गर्दैन भने, यो केसलाई निरूपण गर्दैन भने हामीले भनेका छौँ कि त विश्वकप खेल्न दे कि त फैसला गर। यो दुईटा गर्न सक्दैनस् भने यस्तो न्यायपालिका हामीलाई कुनै पनि आवश्यकता छैन।
चाहिँदैन,
यस्तो न्यायपालिका बन्द गरेर राखी हुन्छ। आज तपाईँको सन्दीप लामिछानेको मुद्दा एउटा चोरीको हत्याराको त होइन नि त, यो त आज राष्ट्रको राष्ट्रिय कुरा हो। तपाईँको यो त भिभिआइपी केस हो नि त यो पनि होइन।
देशको स्वाभिमान हो, स्वाभिमानको कुरा
अरू केसहरू आउँदा विशेष अदालत पुग्दिने होइन, तपाईँको सर्वोच्च पुग्दिने, छोडिदिने। अनि यो राष्ट्रको गहना सन्दीप लामिछाने भनेको तपाईँको विश्वको वैधतामा हेर्नु। हामी सुन्नुहोस्, हामी मात्र हाम्रो देशमा अदालत छ भने हामीलाई जनताको
बन्द गर्ने कुरा प्रदर्शन गर्दैनौँ,
अदालत त बन्द अन्धो छ, अदालत अन्धो भएको छ,
जान दिनुहुन्न, हेर्न दिनुहुन्न,
जाने दिने त्यो प्रदर्शनको लागि जाने दिने कुरा
हामी केही पनि गर्दैनौँ।
अदालत अन्धो र बहिरो भएको छ सर।
प्रदर्शन गर्दैनौँ, प्रदर्शन गर्दैनौँ,
होइन, कुरा सुन्नु,
भन्नुहोस् न तपाईँ,
के प्रदर्शन
कुरा सुन्नु, कुरा
प्रदर्शन गर्न जाने भए
गर्दैनौँ ल,
सुन्नु न, कुरा सुन्नु न,
हामी त्यहाँ
प्रदर्शन नै गर्दैनौँ, ताला पनि लाउँदैनौँ ल,
पहिला कुरा सुन्नु न,
होइन,
हामी प्रदर्शन नै गर्दैनौँ, ताला पनि लाउँदैनौँ, धरना बस्छौँ,
कुरा सुन्नु न भने प्रदर्शनको लागि तपाईँहरूले दिएको ठाउँ यही हो यहाँको लागि होइन। त्यो अदालत अगाडि गएर प्रदर्शन गर्ने, ताला लाउने जस्तो त्यो
धरना बस्नु पर्यो नि ल,
हामी यहीँ धर्ना बस्छौँ,
धरना
यहीँ बस्नु, यहीँ बस्नु, ल बस्नु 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 बस्नु, त्यसको
हामी यहीं धर्ना बस्छौँ।
यहाँ बसेर हुँदैन।
लागि चाहिँ ओके, यहाँ बस्नु हुँदैन।
हामी एकछिन त जान्छौँ नि अदालतनेरि,
त्यो त्यो
होइन, अदालतमा धरना बस्न नि पाइन्न
होइन? हामी त जाने,
अदालत अगाडि प्रदर्शन गर्दै जाने कुरा चाहिँ नगर्नु,
कतिसम्म रोक्नुहुन्छ? आज दुई चारजनाको भिडलाई रोक्नु होला,
होइन। के यहाँ किन बस्नु,
त्यहाँ अगाडि गएर
हजारौँको भिडलाई रोक्न सक्नुहुन्छ तपाईँहरू?
यहाँ किन बस्नु भाइ राजा, भाइ राजा यहाँ किन बस्नु, यतै गएर बसौँ न त धरना
हामी उच्च अदालत अगाडि गएर धरना बस्ने हो क्या, हामी अरू केही गर्दैनौँ होइन।
त्यो त मिल्दैन, मिल्दैन, त्यो नमिल्ने कुरा चाहिँ नगरौँ
त्यहाँ जान दिनु पर्यो, हामी
होइन।
होइन।
हिँड्न त जान त मिल्ला नि त
उच्च अदालत अगाडि गएर बस्न मिल्छ नि त
तपाईँहरू
होइन, हेर्छौँ के
होइन।
जबरजस्ती गर्नुहुन्छ, हामी पनि
हामीलाई त्यहाँ वातावरण मिलाउनु
हजुर पनि कुनै न कुनै खेलकुदको खेलाडी होला सर, तपाईँको सङ्गठनभित्र पनि खेलाडी
त्यो अनुसारले हामीले पनि अरू एक्सन लिनुपर्ने हुनसक्छ होइन।
तर हामी चाहिँ जान्छौँ सर, त्यहाँ
त होला नि त होइन?
खेलाडी
त्यो सुन्नुहोस्
जानेसम्म पुऱ्याइदिनु पर्यो कि।
छन् होइन, त्यो कुरा सुन्नु न, त्यो खेलाडी भएको
न, एउटा खेलाडी सम्भावना बोकेका खेलाडी भविष्य नेपाली क्रिकेट जगतको भविष्य
त्योसँग सम्बन्धित कुरा गरेको होइन कि मैले यहाँ चाहिँ तपाईँहरू प्रदर्शनमा आएको बारे कुरा गरेको।
तपाईँहरूले साथ दिनु पर्यो नि सर, तपाईँले गएर ताल चलाउनुपर्छ,
प्रदर्शन भन्नु के गर्न आयो र सर?
प्रदर्शन गर्दैनौँ के सर, प्रदर्शन गर्दैनौँ
तपाईँले साथ दिनु पर्यो क्या।
प्रदर्शन गर्दैनौँ हामी, इँटा ढुङ्गा हान्दैनौँ होइन,
ल, प्रदर्शन नै गर्दैनौँ ल,
हामी शान्तिपूर्ण
प्रदर्शन हो होइन,
हामी शान्तिपूर्ण गर्छौँ, केही
ढङ्ग सुन्नुहोस् हजुर,
ठिक छ भने ठिक छ,
गर्दैनौँ के।
हामी सबै दाजुभाइ, हामी नेपाली दाजुभाइ, तपाईँ हामी झगडा गरेर तपाईँ हामी लडेर केही पनि हुन्न,
ठिक छ, ठिक छ।
नमस्कार हजुर।
हामी एउटा आवाज मात्र उठाइरहेको तपाईँहरूसँग।
तपाईँहरू कतिखेर आउनुहुन्छ भनेर कुरेर बसेको।
त्यो त मैले खबर गरेर आएको, किन बेकार झुट गरेर आउनु भनेर।
सुन्नुहोस् न, यस्तो हो।
आउनुभयो, यो एउटा कभरेज भएन। अब यो निषेधित क्षेत्र हो, उता अदालत बन्द भइसक्यो। कता तालाको कुरो आयो भनेर म फेरि यहाँ न्याय पाउनलाई बन्द गरेर न्याय ढोका बन्द गरेर चाहिँ न्याय पाइँदैन।
बिहान खोलिदिन्छौँ नि त, अफिस टाइम बिहान खोल्ने भनेकै छ नि, बिहान हामी खोल्ने हो कि सर?
त्यसरी त्यस्तो कुरो नगर्नु न, गैर
अनि दिउँसो आएर त ताला लाउनु भएन, के गर्ने सर भन्नु न त ल, के गरौँ भन्नु ल हजुरले भन्नु हामी के गरौँ ल?
त्यस्तो त हुँदैन, होइन हुँदैन, त्यो गैर कानुनी रूपमा होइन।
हजुरहरू जे भन्नुहुन्छ हामी त्यही गर्छौँ ल, के गरौँ ल?
तपाईँ बुझ्ने मान्छेलाई केही भन्नुपर्छ भनेको तपाईँ यत्रो पढेको एउटा चाहिँ इन्टेलेक्चुअल होइन हो, त्यही त त्यहाँ अनसन छ, यता उसमा सुन्नु सुन्नु माइती सुन्नु सुन्नु माइती घर सुन्नु न सुन्नु मेरो कुरा सुन्नु न, ठिक छ होइन सुन्नु न सुन्नु, तपाईँले सुन्नु
ल हामी कलङ्कीमा 9 जना अनसन बसेछन्, अनि हामी बसे अस्ति शान्ति बाटिकामा हामी 10 दिन अनसन बस्यौँ, केही भयो होइन नि त? होइन, ताला नलाएसम्म गाली नगरेसम्म केही नहुने देश सर। तपाईँसँग त हामी आपत्ति छैन, खुट्टा ढोग्न तयार छौँ, हामी खुट्टा ढोगेर जान्छौँ तपाईँहरूको, होइन?
होइन कानुनको नियम, कानुनले निषेध गरेका कामहरू गर्नु भएन होइन, न्यायसित होइन होइन त्यस्तो यस्तो नि त।
हामीलाई त आपत्ति छैन। हामी यहाँ हिँड्नै नपाइने भन्ने कानुन छ र सर? छैन नि त, होइन? हामी ताला लाउँछौँ त भनेरै थाहा भएको नि, होइन?
तपाईँहरू आउनु होइन अफिस आउनु न, आउनु अदालतमा अफिस खुले बेला आउनु, तपाईँलाई हामीले लगिदिन्छौँ त्यहाँ भेट्नु होइन।
अनि
अहिले त अब बन्द भयो यो, अब यो
भेट्न आएकै होइन सर, अनि
हामी हेर्न आएको
ताला होइन त्यस्तो त कहाँ तपाईँहरू भयो सुन्दा पनि कस्तो सुन्नु, अदालतको ताला भने त्यस्तो हुन्छ
भेट्न आएको दिउँसो आइहाल्थ्यो नि।
होइन क्या? त्यो नभनेसम्म हजुर केही कसैले सुन्दै सुन्दैन यहाँ, होइन?
होइन। यसो अदालत होइन भन्नुभयो त्यो एउटा
ताला लाउने त हामी दिउँसो आएर लाउँथ्यौँ होला नि, अहिले बन्द भयो कि ताला लाउनु भनेको त ठुलो कुरा होइन नि त।
यस्तो यो अब म तपाईँहरूको यो मैले बुझिसकेँ होइन, यसरी चाहिँ गैर कानुनी रूपमा यसरी चाहिँ
गैर कानुनी रूपमा हामीले गर्न खोजेको होइन कि सर। आज बन्द छ, अदालतले भोलि आएर सुन्छ कि भनेर एउटा हामीले त्यति रिक्वेस्ट, एउटा अनुरोध मात्र गर्न खोजेको कि धरना कलङ्कीमा अनसन बसेछ।
ल ठिक छ भइहाल्यो। तपाईँहरूको कहाँ उसमा कलङ्कीमा बसेको छ होइन, राष्ट्रिय स्तरमा त्यहीँ छाप परिरहेछ त, अनि उसमा माइतीघरमा छ त्यो त अदालतले आफ्नो तरिकाले उ गरिहाल्छ नि, तपाईँले गर्नु होइन।
अदालतले गरेको भए त हामी किन यति गर्थ्यौँ त नि सर?
सुन्नु न सुन्नु, अदालतको कुरामा भइहाल्यो होइन।
होइन, अदालतले गरेको भए अस्ति 23 गते 1 नम्बरमा भएर फैसला गर्नुपर्छ पर्दैन यिनीहरूले।
अब हामीले ल ल ल अब यो तपाईँहरू अब यो क्यामेरा त्यतिर
अदालतले गरेको भए हामीले केही गर्नै पर्दैन नि। ए अदालतले नगरेर हामीले यति गर्नु पर्यो होइन?
भनेको हाम्रो गैर कानुनी होइन भन्नुभयो, फेरि अदालतमा ताला लाउने पनि भन्नुहुन्छ।
होइन, ताला लाउने भनेर त उहाँहरूले यति यही रोकिदिनु भयो। ताला हामीले अहिले अफिस टाइममा लगाएको छ छैन नि त।
तपाईँले के भन्नुभयो भने म गैर कानुनी केही गर्दिनँ भन्नुहुन्छ, फेरि
भोलि आएर ताला त लाउने हो
कार्यक्रम सकियो तपाईँहरूको?
अदालतमा ताला
होइन, लाउने भए त दिउँसो लाउँथ्यो होला नि त। बन्द भएपछि ताला लागेको एउटा लगाएर भोलि आएर यति उनीहरूले मान्छ भने हामीले खोलिदिन्थ्यौँ नि त सर। भोलि आएर दिउँसो अफिस टाइम खोलिदिने होइन, खोलिदिने होइन के, यति उनीहरूले गर्छु
अफिस टाइममा खोलिदिइहाल्ने हो।
तर उनीहरूले गर्नु पर्यो होइन।
भने नि खोलिदिन्थ्यौँ नि त हामी, होइन? गर्छु भने त हामीले खोलिदिन्थ्यौँ, दिउँसो आएर थुनिदिन्थ्यौँ होला नि त, लाउने थियो भने त। हामी अहिले सबैजना बन्द भई सबै भइसकेपछि चाहिँ आज अफिस ताला लाउने, भोलि आएर उनीहरूले गऱ्यो भने खोलिदिने होइन, हाम्रो योजना हो होइन। हामी जेल जान पनि तयार हो, ज्यान दिन पनि तयार हो, तर पुलिस दाजुभाइहरूसँग हातापाई चाहिँ हामी गर्दैनौँ। आजको लागि हामीले फेरि पुनः बैठक बस्छौँ आज, त्यसपछि अब के गर्ने भनेर फेरि सल्लाह गर्छौँ अब आजलाई होइन।